To my new vlog. अनि आज चाहिँ हामी मेरो दिदीको घर जेठी तुम्माको छोरीको घर जाँदैछौँ। अनि आज एकजना बहिनीको पनि बर्थडे छ, अनि त्यही भएर जाँदैछौँ हामी दुधेतिर। अब नि नामा छिटो रेडी भएर एकछिन छ्यामालाई पनि लानुपर्छ नि त। को सरप्राइज गिफ्टले गर्दाखेरि यस्तो ढिलो भयो होइन। पर्खिँदा पर्खिँदा उसको सरप्राइज गिफ्ट चाहिँ के छ अब गएर हेर्नुपर्ने छ। मान्छेहरू सुतेर नि उठिसक्यो, उसको सरप्राइज गिफ्ट आउँदैछ अरे कि म चिनी होइन ल। कहाँ घुमाउनु भएको?
अनि बिमार भएछ होइन, जाने होइन?
अनि कुन बाटो जानुभएको त?
अनि कुन बाटो?
यताबाट सिधा जाँदा निस्किँदैन थियो, निस्किजाने बाटै भेट्थ्यो त अनि।
बिस्तारै फेरि उँधो भएन।
त्यो हावा गु जस्तो दिमाग। अब सरप्राइज गिफ्ट वालीलाई यहाँ रिसिभ गर्नु जाँदैछु। त्यसले आज यति धेरै कुराको छ कि यति धेरै कुराको छ, 2 घन्टा कुरायो। उसको सरप्राइज गिफ्ट चाहिँ के छ भरे हेर्नुपर्छ होला साथीहरू। लास्टै नै कुरायो नि त उसको सरप्राइज गिफ्टले। ल ल ल ल ल ल ल। यो चाहिँ मेरो साथीहरूको घर हो, राम्रो देखाउन पाइनँ होइन, जाँदैछु। निनामा कस्तो महसुस हुँदैछ? तुम्माको घर जाँदै हुनुहुन्छ निनामा र हेङ्खामा। तुम्माको घर जाने हो? ऊ नै हो है सरप्राइज गिफ्ट भनेर यति धेरै पर्खाएको छ। सरप्राइज गिफ्ट चाहिँ त्यहाँ के छ नि भरे हेर्छु म। सरप्राइज गिफ्ट चाहिँ के छ म अहिले हेर्छु। साथीहरूको यति ढिलो गरेर बसे उयो गरेको छ। यही हो तिम्रो सरप्राइज गिफ्ट? के बोयफ्रेन्डले पठाइदियो कि क्या हो? रातो रातो छ त फ्लावरहरू।
होइन होइन साथीले
सरप्राइज गिफ्ट अन्त रातो रातो फ्लावर आएको छ त अनि।
बोयफ्रेन्ड चाहिँ होइन। दिदी होइन, नगर्नु, के बिग्रिन्छ?
अलि लागेन कि
उता अगाडि बस्नु न, अलिक लागेन।
अलिक लागेन होला। ल हामी चाहिँ कनाको बर्थडे खानु गएको होइन। यहाँनिर सरप्राइज गिफ्ट अरे 3 घन्टा पर्खाएको छ साथीले। खै के गर्नु खोजेको छे हो र?
सरप्राइज त एउटा बुके पो रहेछ। छ्या, होइन होइन
छे
होइन
भनेको बुके पो, त्यो उनीहरूले चाहिँ ढिलो गरेको रहेछ क्या।
यो बनाउनुलाई बुके हो भने चाहिँ म भोलि मात्रै रिसिभ गर्छु भन्नु नि त अनि।
अँ बुके अहिले जान्छ भनेर अरे।
छ्या हो।
दिदी भयो।
अनि के दुधेतिर आजको बसाइ होला कि कहाँ होला, को जाँदैछौँ दुधेतिर होइन। है बर्थडे खानु, बर्थडेवालीले पर्खाएको थोरै धेरै होइन। म त 2 निन्द्रा सुतेर उठेँ आज चाहिँ। यहाँ जो जो मोमो छ हौ, एक ठाउँ एकचोटि खानु आउनु पर्यो कर्ना। यहाँ कहाँ ऊ यहाँ हो कि कहाँ एउटा छ क्या।
खोज्छ
आफू चाहिँ हाम्रो पनि दमकमा खतरा पुल बनिँदैछ नि त, रतुवा पुलमा।
परिवारै
काठमाडौँ जस्तै पुल बनिँदैछ। अनि बढेछ है साथीहरू, माथि माथितिर धेरै पानी परिरहेको रहेछ। अनि भाइरल पुल हाम्रो पनि बनिँदैछ। यहाँ आएर को कतिजना मान्छेहरू फोटो खिच्ने भिडियो बनाउने होला। अब हामी पनि आउनु पर्यो होला नि त हौ भाइरल पुल भनेपछि त होइन। काठमाडौँमा मात्र यस्तो पुल बनिरहेको थियो। हाम्रो केपी बाको के अरे बनाउनु भएको, केपी बाले बनाउनु भएको पुल हो क्या यो चाहिँ। यस्तो छ, राम्रो बनिँदैछ है दमकमा पनि अब चाहिँ खतरा पुल।
गाडीमा नि फोन गर्नु पाऊ।
उहाँको पुल त डुबिरहेछ त अनि पानीले।
कहाँ यहाँ भर्खर गाडीमा
पुल अरे, पुल त उल्टै उयोले डुबिरहेछ क्या त्यहाँको उयो पानी जमेर।
कहाँ जाने मान्छे झन्?
सिध कता कता राइट। अनि अब यस्तो
अनि यहाँ यो बाटो पनि पिच भएछ हौ, भर्खर भएको रहेछ। त्यही अस्तिसम्म त गएको कति बाटो।
शीतल पानी चाहिँ पर्ला जस्तो छ है। अस्तिसम्म त यो कच्ची नै थियो होइन।
बनेको छ हौ। मलाई त साह्रै ठुलो घर त मन पर्दैन, यत्रो घर भयो भने हुन्छ नि त है। उहाँको घर पुग्यौँ है अब चाहिँ होइन। यहाँनिर अँ हेर्न न, छ्यामाहरू गइसक्यो त। अघि चटपटे बनाएर
त्यहाँ मैले रिसाएर मरिसकेँ, किन आएछु भने।
किन बर्थडेको दिन नरिसाउन अनि।
हो, यत्रो खान्छस् खुर्सानी? सबै हाल न।
दिलेनले पनि खान्थ्यो होला खुर्सानी त अलिअलि।
बेली बोकेर
लु यो चटपटे खाउँ है, चटपटे रेडी भयो अनि हामी चाहिँ खाँदैछौँ सादा चटपटे। हाम्रो मेरो होइन हौ यो, यता राख न एकछिन, यो हो क्या मेरो।
दाजु
हामी त खानुमा व्यस्त छौँ, खाँदैछौँ है हामी चाहिँ। सेवा र आदाङमा के ल्याउनु भएको? अँ हामी त आइवरी यहाँ चटपटे बनाएर खाँदैछौँ, मान्छे छैन घरबेटीहरू।
पाहुना आउँदैछ भनेर त कमसेकम
पोर्चुगलको बिचमा मेसी पनि आइपुगेछ। अँ हामी त पोर्चुगल हो नि। अँ सबै। ए यहाँदेखि उता फेरि पिच गरेको रहेछ त, अनि उही पल्लोपट्टिको होला हौ, यता साइडमा छ। कोसेली सोसेली किनेर अरे, कोसेली पनि केही नपाएको अरे क्या। अनि हाम्रो यहाँ दुई घर मादेनहरू हुनुहुन्छ क्या, दाजु अनि एउटा एकजना चाहिँ तुम्बा।
यहाँ पाउनु
अनि तुम्बाहरूको घरमा दाजुको घरमा जाँदैछौँ।
कोसेली चाहिँ नि थोरै छ भने बोकाउने चाहिँ यहाँ दुईजना दुईजना
कोसेली नै छैन, यतिकै गएको भन्दा पनि हुन्छ।
कोसेली
पहिला एकचोटि कति साल अगाडि मेरो भदैनीको बिहे हुँदा मात्र आएको थिएँ। मैले एसएलसी लेखेकै थिइनँ भनेपछि
आमामा धेरै अगाडि
67मा होला, अँ 67तिर, 67मा एकचोटि आएको थिएँ।
बेबी छिटो आउनु।
अनि अब आउँदा त धेरै चेन्ज भएछ नि हौ, झन्डै चिनिनँ नि त।
लुगा फोहोर भइरहेछ।
यो एकछिन यही नगरले गर्दा मात्र चिनेको है मैले। छिटो आऊ है बेबी, बेहोस हुन्छ होला को चिन्दैन पो होला मलाई एकछिनबाट।
ल्याउनु लाग्छ दिदीसँग हिँडेपछि त दिदी गाडी आउँछ,
कस्तो भनेको।
पछ्याउनु पर्छ क्या दिदीलाई।
आमामा यहाँ पनि कुलो सफा गरिरहेको रहेछ।
आउनु कति सफा गरेको नि, हाम्रो घरभन्दा त यहाँ पो सफा रहेछ।
अँ सफा छ, त्यो सानो सानोहरूले सफा गर्नु होइन। तुम्बा अनि के अरे ऊ के अरे कान्छी पनि छैन हो घरमा? कान्छी पनि छैन?
कान्छी नै छैन विदेश।
अँ अब दिदी जेठीले त माथि बिहे गरेको छ, तिनुले त
तिनो उता छ, पाँच घर आउँदैन, पाँच घर होइन।
कि आउनुहुन्छ घरिघरि? ए ए अँ अनि नानीहरू, नामबिनको नानीहरू
हेलो, नवीन दुई भाइ छ स्कुल खेल्न गएको छ।
अन्त कता छ नानीहरू? ए हो सँग
दाजु देखा
ए एक बहिनी, कति बहिनी छौ?
हामी त चार बहिनी एक भाइ।
जेठी नि तपाईँ?
अँ म जेठी।
जेठी।
अस्ति आउँदाखेरि त्यो सविताको बिहे हुँदा त अर्कै घर थियो नि, यो घर त नयाँ घर त भर्खर बनाउनु भएको रहेछ होइन?
बनाएको थिएन, बनाएको थिएन त्यति।
अँ अर्को घर थियो अहिले। मलाई पनि भेट्यो कति वर्ष पछाडि। अनि अब चाहिँ गयौँ ल।
अहिले निस्केर आउनुहुन्छ होला आज।
अँ निस्केर आउँछु एकछिनमा ल।
यता कहाँ
उहीँ उहाँ बस्छौँ न अर्को उतापट्टि। अँ उता यो मेरो तुम्बाको छोरीहरू बस्छ क्या त्यहाँ।
नहरको उता?
अनि त्यहाँ लु तुम्बा गएँ ल, जाउँ हिँड बेबी।
ल ल।
चिया दिने अरे हो
हाम्रो नानी त
भाउजू। ल हामी यस्तो चिसो त दुःख नगर्नु पर्थ्यो नि। अनि म त
मैले नआएको 2.5 वर्ष भयो नि को।
ए हौ लु आऊ कान्छी।
म त भर्खरै एउटा खाएँ कि।
अँ लु भाउजू धेरै भयो होला हौ यो त।
हजुर।
करुणा आऊ न, आऊ न यता बस।
काकी बुढाको यता हाम्रो आवाज परेको छ।
मन पऱ्यो नि उसलाई त।
हाम्रो आवाज
राम्रो छैन कैँचीले काट्दा छोड्नु।
कसरी बसेको निनामा चाहिँ छ्या।
उसको नाम त धनुजा।
जान्छु नि
थाहा त भन्दैन।
तापेचोक जान्छु मै।
राम्रो छ यिनीहरू कहाँ जान्छ यो दिलीपहरू?
अँ गएर यो दिलीपहरू चाहिँ बस्नु सक्दैन होला, हामी त जान्छौँ। अँ
त्यो तर पूजामा बाजेहरू अझै लाग्छ कि अब दाजुले नि त्यो दाजुमा नाइन हुँदो रहेछ कि।
अँ कति बाज्ने नि, मलाई पनि छक्क लाग्थ्यो।
अब त्यति बेला अब जिल्लाको हाम्रो बाजे जिल्ला सानो नि बिचरा अनि
साह्रो बाज्ने क्या दाजुभाइ चाहिँ नि।
खालको हुन्थ्यो, अब लग्ने हुन्थ्यो, बुढो मान्छे बुढो नै हुन्थ्यो क्या तगडा थियो अब हो।
हाल न त अनि हाल।
यस्तै त्यस्तै मान्छेले हल्लाउनु
अनि
अब मेरो भइसक्यो है।
पर्छ।
अब
पहिले जेठा होगे भन्थ्यो,
भिज्यो भिजोस् त।
सो
अँ
उहाँसँग गफसफ गर्थ्यौँ उतातिर।
म जान्छु।
ल नभिजाउ है लुगा चाहिँ ल।
त्यहाँदेखि पछाडि हाम्रो के अरे महिला होला, महिला काकी भन्थ्यो, त्यहाँ मजाले घुमसुम गर्थ्यौँ हुन्थ्यो।
को जित्यो? तिमी। ए, म जितेँ।
दाजु भनेर कति के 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 हुँदै हुँदै काकी जेठा पनि पढ्दै थियो, त्यतै त्यहाँदेखि काकी पनि त्यहाँदेखि पछाडि हाम्रो काइला काका पनि के के भयो के के भयो भन्थ्यो।
ओ, गेम खेलेको क्या? कतै यो राखौँ न। अब यो नो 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 गेम खेल्ने, यो नो नो।
आयु चाहिँ साह्रै छोटो नि दाजु।
हेऱ्यो बाजे चाहिँ कति लगभग 95 96 पुग्यो होला है, कति पुग्यो तपाईँलाई थाहा छ नि, तपाईँलाई
दुईजना ल, म केटा भन्छ म। तिमी कुन भन्छौ?
होइन,
थाहा छ नि यो त।
हाम्रो बाजे,
93, 93 वर्ष।
बाजे 93 वर्ष। अन्त
अँ
तर बाजेले चाहिँ म त 102 वर्ष पुगेको भन्नुहुन्थ्यो।
अब म अर्को तिमी गर्छु। म यो है केटा आयो।
होइन है, आयु चाहिँ साह्रो छोटो रहेछ नानीहरूको चाहिँ, तर बाजेको चाहिँ आयु लामो भयो होइन।
भयो। मैले लाउने हो अर्को तिम्रो।
उयोहरूको चाहिँ हाम्रो तुम्बाहरूको चाहिँ साह्रै छोटो क्या आयु चाहिँ।
तिमी हो, म त्यो केटा
तुम्बा त सानो भयो नि, सानो तुम्बा बाबुको छोटो भयो
अँ
भयो।
नि। अब कान्छाको छन्, कान्छा त लामो हुन्छ होला।
कान्छाको त
होइन, उमेर त उयो के अरे उयो त भइसक्यो अब।
अँ हाम्रो बाउहरूको उमेर त काट्यो।
काट्यो।
पहिला मेरो पालो, म यो हो।
अँ
हाम्रो उमेर कति? 40 हो, त्यति त होला है।
त्यति त नभनौँ होला।
झन्डै त्यति त पुगेन होइन।
अँ
मै ख्याल ख्यालमा मै त 66 वर्ष
अब यो हो।
होइन भन्नु खोजेको
पुगिसकेँ,
अँ
40 हाम्रो एभरेज
मलाई लागेको
66 वर्ष पुग्नु
आयु भन्दाखेरि जे पनि
ल।
आँटिसकेँ मै। अन्त
हुनसक्छ है।
अँ
अहिले सम्झिँदाखेरि अहिले हो र हाम्रो सबै थाहा छ त हौ।
अँ
गाउँमा बाजेदेखि लिएर हाम्रो यहाँको त्यहाँदेखि लिएर माथि के के अरे यो के के पो नामहरू थियो, नामहरू पनि भुलिसकेँ होइन।
यो छैन यो।
दाजु हाम्रो बाजेहरू चाहिँ लौरे भए पनि अलिक दिमाग नभएकोहरू रहेछ हौ, सहर बजारतिर निक्लिनु जानेन नि त।
होइन, पहिलेको जमाना पनि कस्तो खालको थियो भने नि, एक प्रकारको जमाना थियो क्या।
अँ
अब के कुन चाहियो?
अँ
फेरि के हो के हो, एकपटक चाहिँ अन्काल लाग्ने क्या,
अब पहिला मेरो है।
नि
सबसे चाहिँ नराम्रो चाहिँ अन्काल लाग्ने।
अब तिम्रो
अनि अहिले त अन्काल छैन त, अहिले त अन्न त जति छ त के के छ त खाने त अन्काल लाग्ने के हो के हो।
त्यही त नि, साह्रो अनिकाल लाग्थ्यो भन्थ्यो हौ साँच्ची नै।
अहिले त ठिक छ त। अन्त पहिले साह्रो गाह्रो थियो,
अनि अहिले
एकछिन
बुढोपाकाहरू एक प्रकारको थियो, अलिक अलिक तानाशाही थियो बुढोहरू।
जाना चाहिँ अँ त्यो चाहिँ थियो है।
अलिक
हो।
अनि नुनहरू त्यही त, अनि छोराछोरी त्यही भएर सँगै बस्दैन थियो होला।
सुन्यो भने हुन्थै, सुनेन भने अब काबे भन्ने खालको थियो।
एकजना कि दुईजना?
जे होस् हाम्रो चेप्सी बाजेको राम्रै छ, नाति नाति सबै कुरो अहिले राम्रै छ।
पहिला मेरो है, मेरो पालि।
एक प्रकारको सचेतै थियो बुढो मान्छे, त्यस्तो खालको त थिएन क्या।
तिम्रो तिम्रो
यहाँ
एकजना बुहारी हुनुहुन्छ होइन।
के पो अँ
निनामा
के छ आज के के
के? भयो?
टोक्यो।
ल ताली एकछिन फेरि के अरे ल के ल
ए म त बोक्नु सक्दिनँ यो त, किन अब छ्यामा गऱ्यो।
ए गयौँ भाउजू। ल ल एकछिन तिमीलाई
यसमा ल्याउँछु न, गाडीमा ल्याउँछु न।
ल
नानीहरू किन यहाँ एउटाले स्कुलमा ल्याउँदैछ हौ, एकछिन यहाँ स्कुलमा ल्याउँदैछ एकजना।
अँ
नानी
नानी हामी गयौँ ल, भोलि पर्सि आउँछौँ फेरि है। बर्थडेको लागि यहाँ केक रेडी गरेको, साथीहरूले कोट्याउन आँटिसक्यो क्या, खाइहाल्छ एकछिन नखोल्नु हौ।
यता बस्नु
लु बस्नु, ऊ पर जाउँ न, पछाडि जाउँ न, जाउँ न यहाँ पछाडि।
बर्थडे बोयफ्रेन्डकोबाट आएको हो कि क्या हो फेरि?
ओइ आँखाहरू बिग्री गएछ है।
कति सानो ल्याएको फेरि अरे क्या।
बहिनीहरू भन्नु अनि थिएन त हौ,
एकछिन न,
ल
सबै अन्डाको मात्रै थियो नि त।
यहाँ पढेको क्या यहाँ।
अँ ए हो,
यो एक्लै छ।
I love you Karuna रहेछ, यो बर्थडेको ए बोयफ्रेन्डकोबाट आएकै हो क्या।
एकछिन न, एकछिन, अलिक
ऊ पर बस्नु दिदी, तपाईँ पनि तल झर्नु न, तपाईँको चाहिँ त्यही हो भेष लुगा त्यही आमा र खामाले कोट्याएर खानु बेर लाउँदैन भयो।
यहाँ मार्न आँटिसक्यो, म त कामिसकेँ।
अँ खोइ बल्छ लाइटर?
बोल्छ बोल्छ, खोइ अरू कहाँ अहिले मारेको फ्यान मार त करण।
फ्यान्डलको बस्यो नि अरे।
अँ
अब यी नाना त अलिकति छोपेर कपाल चिङ्ग्याएको छ।
म त यस्तो नाना थिगे अझै चोङबोङ।
तुमा आउनु।
खै आमा आउनु भयो, पछाडि लुकेर बस्ने हो नि त नि।
ल
ए त्यस्तो हो कि
तर दिदी राम्रो फोटो निकालिदिनु पऱ्यो।
यो बहिनी त निस्किँदैन जस्तो छ त फेरि।
ए इङ्गो एकछिन,
Happy birthday, happy birthday, happy birthday, happy birthday.
ओइ त्यो मुखमा नलाउ न इन्को। प्लेटहरू चाहिँ लिएर राखेको भए हुन्थ्यो नि, यिनीहरूलाई केमा दिने?
अब त्यो त हातमा थाप्दै पुग्छ, पुग्दैन,
ए त्यस्तो पो त।
अँ
हातमा थाप्दै पुग्दैन को के हेर्नु न, एउटा एउटा थाप्दै पुग्दैन।
एकछिन एकछिन
बाबी
अनि हेर न, एक्लै यस्तो थिएन क्या, एक्लै।
हुन्छ हुन्छ, अलिअलि उयो गर्नुहोस् न। निनामाले अघिदेखि यस्तो
दिदी होस्, भिडियो नबनाउनु न कति।
केक माक्स्टिङ ग्यापा भयो रे। तुमा ऊ जानु तपाईँ पछाडि। ए ऊ यहाँ निनामाको छेउमा बस्नु न।
केक पनि मास्किङ ग्याप्पा भनेर त बिजोग गरेर बुढी मान्छेले।
ह्याप्पी बर्थडे गीत गाउनु बेला भयो नि भने नि देखिँदैन यता पछाडि बस्नेले त। भनौँ न बहिनी।
ताली बजाउँछ। ह्याप्पी बर्थडे खै गीत गाउनु त।
लु छिटो न। Happy birthday to you, happy birthday to you, happy birthday to you Karuna, happy birthday to you. अब कति वर्षमा पुगिसक्यो साथी त? नभन्नु अरे क्या त्यो चाहिँ, ल त्यो चाहिँ नभन्ने ल।
होइन होइन, आउनु न सबैजना फोटो खिच्नु।
फरेभर
अँ नमार हौ, साइड साइडको
मार्नु यो मारौँ।
हामी चाहिँ फरेभर स्विट 16 नै हो भन्नु न।
काट न त्यसले। अँ लु बस्नु न, बस्नु न, लु
के माग्नु त
पर्दैन हौ।
लु पर्दैन, काट न त।
दिदी? होइन, फोटो खिच्नु न, आउनु सबैजना।
अहिले तपाईँले मार्दाखेरि यिनीहरू रुन्छ नि, यिनीहरूले मार्नु पर्छ
कसले खिचिदिन्छ हौ? म खिचिदिन्छु नि त, लु रेडी बस
बलिसकेको लु निकाल्नु।
ल। उयो गर्नु नि, काटेर खाउँ न।
दिदी आउनु अर्को
केमा खाने त अनि? हात हातमै, यिनीहरूले हात धोएकै छैन।
ल ला सबैजना
आँसु जाऊ न, प्लेट लिएर आऊ न साथी। तिमीहरूलाई केमा दिन्छौ त अनि?
होइन यसो।
एकछिन।
एकछिन।
कर नै जाऊ त, प्लेट चम्ची लिएर आऊ ल।
होइन, यो चाहिँ अलिअलि खुवाउनु पऱ्यो नि मुखमा।
इङ्बो चाहिँ नजाऊ न।
अहिले खुवाउँदै गर्छ नि, आउनु। अब छ्यामाले दिनुहुन्छ, छ्यामाले मलाई केही पनि ल्याइदिएन भने चाहिँ कान्छी तँलाई त।
ला हो र।
ला छ त चक्लेट। ल मम्मी आउनु सबैजना।
अनि अघि चिप्स ल्याइदिएको थियौँ त हामीले,
अहिले कि उयो यसको छ्यामालाई भन्छ नि।
मम्मी आउनु, मम्मी आ गर्नु।
बिस्कुट ल्याइदिएको थियौँ त
बिस्कुट ल्याइदिनु भएको थियो र त छ्यामाले।
अनि बिस्कुट चिप्सहरू ल्याइदिएको थियो त अनि सबैजनालाई दिएनौ?
पछाडि मुख मात्रै निकाल्छ।
यिनीहरूलाई एउटा एउटा चिप्स दिएनौ?
ल दिदी आउनु। अनि यिनीहरूले अघि हामी जाँदा आधी कुनेले खाइसक्यो
ए हो।
एकछिन।
ओ हेर न फेरि आमो
च्यालेन्जका दिदी फेरि अन्ली फोकस इन फोनमा हो। दुईजना हेर्नुहोस् यस्तै हो।
ओइ ल हेर न, ओइ कोट्याएर मार हो।
ल करुणाको बर्थडे पनि सक्यो। हामीले चाहिँ त्यस्तो ठुलो गरेको होइन, यही केटाकेटीलाई के खाओस् भनेर मात्र काटेको।
मेरो बर्थडे आउँछ तिम्रो कहिले हो?
अनि यहाँनिर होइन
को आउँछ? ए तिमीभन्दा मेरो अगाडि आउँछ।
भयो भयो, आफै आफै खाऊ न, आफै खाऊ न, आफै खाऊ न।
काम चाहिँ त्यसरी नगर्नु पाइँदैन ल।
हाम्रो चाहिँ यहाँ मकै खोसेल्ने काम भइरहेको छ, बर्थडे गर्ललाई पनि नछोडेको। अनि एउटा बहिनी चाहिँ यता लुकेर बसिरहेछ। हामी चाहिँ यहाँ
काम धेरै गर्नेहरू चाहिँ देखा पर्न चाहँदैनन्, त्यस्तो
छैन क्या, अब यहाँ स्ट्यान्डै नभएर बिजोग भयो नि त।
समस्या चाहिँ त्यहाँ हो।
केहीमा पो कसै पो अडाइराखौँ अरे क्या।
दिदी चप्पल जुत्ताहरूमा हड्केर राख्नु न।
होइन हौ, त्यो केहीमा नअल्झेर त यहाँ समस्या भयो क्या।
जुत्ता दिउँ एउटा।
अलिक ठुलो मकैको बोका राख्नु
ठुलो राख्दा नि फेरि क्यामेराको उयो छेलिने होइन।
पछाडि हो, करिना माथि जाने होला हौ।
जाने हो तिमी? लु जाऊ, अघि झन्डै लडेको मेरो।
अब त्यहाँ त हिँड्ने काम छैन, लु गइहाल है, अब ढिलो हुन्छ, कति बजिसक्यो। ओके,
फेरि मेरो हेङ्खु चाहिँ कस्तो काम गरिरहेछ हौ।
नानीहरू सुत्छ होला हौ, दिदी सुताउनु न तपाईँ।
आए मै सुती जान्छु अहिले।
दिदी कहाँ सुत्छ हौ यो?
एउटा भोका देऊ त कान्छी,
उसको मम्मी सुत्छ, यिनीहरू सुत्दैन है।
त्यस्तो खतरा हो कि।
अँ यिनीहरू सुत्यो भने आफै सुत्छन् होइन। यिनीहरू सुताउने चक्करमा त जुदेनका दिदी पो सुतिरहन्छ।
मै पो उल्टो सुती जान्छु हो साँच्ची नै। ल अब चाहिँ राम्रो भयो ल।
अस्ति एकचोटि चाहिँ दिदी त काबु काबु भएको थिएछ, नानीहरूले एकछिन हेर्दा हेर्दै सुति जानुहुन्थ्यो अरे।
अँ हो त नि। ए तपाईँ उठ्नु ल, यहाँ बस्छु नि म।
इम्बो माथि चढ्नु भयो
तपाईँ यहाँ बस्नु, यहाँ ठुलोमा। ल उठ्यो मेरो उठ्यो। फेरि हो साथीले त फेरि मेरो त लास्टै गरिदियो हाल्यो क्या।
ट्याक्सी हानिदियो सोध्छ।
ठुलो भएपछि चाहिँ आँसु आँसु झन् पहिला रहेछ, अनि अहिले त राम्रो गर्छन् फेरि निनामाका होला, अरूलाई पनि गर्छ भातहरू खुवाउने।
ए हो र, रुवाइदिएकै हो त पहिला चाहिँ मैले।
बेबी माथि नहल्लाई जानु ल।
आफै सिँगान कत्रो कत्रो पार्ने।
नभनौँ न फेरि।
ऊ डग आयो।
डग आयो छिटो माथि जानु।
तिम्रो मकै लगाइजाऊ है लान्छौ भने।
ल म छिनेन, म यसलाई दबाई
भरिसक्यो नि फेरि माथि।
कहाँ खन्याउनुहुन्छ दिदी? ए हो, कसरी लानुहुन्छ?
आम्मामा पुरा लाइफमा बसेर साथी मकैको घोगाले त हौ अड्याउने पनि।
अँ भिडियो लाइभ भन्दा अँ स्ट्यान्ड थियो कि ल्याउनु पर्यो भन्दै थिएँ, फेरि बिर्सेछु क्या।
जाउँ छोरी जाउँ।
हाउडीहरू होला हौ त्यो त।
नानीसँग हिँड्दाखेरि अब बिर्सिनु भएको उहाँले।
तर रेणुका दिदीले त अब बोक्छ है, बोक्नु त के केहरू। सुशान्त दिदीलाई चाहिँ फेरि वाक्क लाग्छ क्या रेणुका दिदीको यो देखेर। त्यसलाई चाहिँ अल्छी लाग्दैन, उसको दुईटा छोरी, उसको दुवै आधाले मुठा र ल
बेबी लड्छ।
बा उसको दुईटा छोरी भए पनि बोकेर जहाँ पुग्छ त तेरो उरुका चाहिँ के भएको।
अब फेरि झन्काले रेणुका त उसको छोरीहरू पनि स्याहार्छ, ऊ पनि त्यस्तो भएर हिँड्छ, सकेकै हो।
हेलो
म त एउटा छोरा पनि स्याहार्न सक्दिनँ।
सुशान्त दिदीले पनि त्यसै भन्छ, उसको छोरालाई पार्क पनि लगेर जाँदैन नि त।
जाँदैन क्या, उसलाई प्रेसर हुन्छ अरे, रिस उठ्छ अरे क्या।
त्यही हो।
लड्छ है बेबी ल।
चुप्पे चुप्पे अब केन्दा बोल्ला बेबी भन्ने क्या।
सुसन दिदी साह्रो बोल्ने।
ऊ यसरी डाइरेक्ट मगाउनु त छिट्टो हुन्छ क्या, तर लास्टै शीतल है।
यहाँ त जहिले यस्तै हुन्छ हौ। यहाँ फ्यान त लाउँदैन।
जति घाम लाग्दा नि।
कहिले काहीँ मात्रै हुन्छ र त प्रायः हावा चलिरहेको हुन्छ।
ए अस्ति चाहिँ घाम लाग्दा चाहिँ साथी चाहिँ दिनकै झोला बोकेर किन चाहिँ चलिदिएको रहेछ भनेर थाहा पाइयो नि त।
यता आउँथ्यो नि म त यतै।
म अब गएको ल भन्दा है
ल मोबाइल दिनु न।
के माथि आउनु ल आउँदै के के गर्नु।
नानासँग हेर्नु न मोबाइल। दिदी दिदी त्यो करण करिनालाई पठाएर त मोबाइल ल्याएर तल खसा।
वा लडी है
दौडा भन्दा पनि सुन्दैन अब जान्छ।
ओइ
मोबाइल ल्याएको रहेछ अनि हेर्दै बस्छ।
करण करण
जाउँ ल भोलि, अब भोलि जान शनिबार छुट्टी भएपछि
भोलि म निस्किँदै आउँछु। बहिनीलाई पर्खेर लाइज न, अँध्यारोमा अब के हेरेर जान्छ हो? देख्छौ? एकछिन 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 पर्खिन बहिनीलाई भाइ।
चप्पल हराएको
बिस्तारो लैजा बहिनीलाई, त्यहाँ नकुदाइ नबस्ने।
कम्ती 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 गर्दैन ल, हुर्केर आउने।
साइकलमा छोडिराखेर
बोल्दा।
ल ल ल हामी त्यतै माथि आउँछु।
त्यस्तो खालको
ल
बस्नु
हजुर। ल के मुख छोपेर आउँछ?
के भन्नुभयो?
जाउ न छिटो, तिम्रो बाउले चाहिँ चला आँट्नु।
के भयो रे? ए भोलि म पैसा दिइ पठाउँछु ल। टाई र बेल्ट भनिदेऊ भोलि।
एउटा स्कुल पठाउँ
ए हो,
म भोलि नानीलाई पठाउँछु अनि ट्याक्सी
इप्सिता।
अरे बाटो त देख्छ कि लडिन्छ ल, सापहरूले टेर्छ। ओइ करण, बहिनीलाई पर्ख न। उसको आमासँग बोल्छ फोनमा? बोल्छ नि, उसको बाउले नै फोनै चलाउँदैन अनि कहाँबाट बोल्नु।
के
मैले त केही भन्ने म मिलेर त्यस्तो भनेको अब आफूभन्दा ठुलो के भन्नु भन्नु भनेर।
अँ फेरि अनि अहिले एकजनाले पनि हाल्लै पड्किन्छ त।
नझर्नु है ल।
त्यहाँदेखि आउँथेँ फेरि मामीले चाहिँ यत्रो मकैको घोगा यत्रो लानु।
हो त्यही बस्नु नि।
नानासँग हेर्नु, नाना सुत्यो हेर्नु त नानाको ट्याप अब।
उसको दिदी सुत्यो र दिदी?
होइन।
ए हो, केमा सुतेको छ?
फेरि लोहोर गरेर त्यहाँ लडाउँछ भरे उति हाल यहाँ हिँड्दा लडाउँछ नि त
के गर्छ?
लड्दैन होला हौ।
को?
मोबाइल लडाउँछ नि त।
ए मोबाइलको चिन्ता पुरा छ अहिले त।
मेरो त होइन पो लाग्छ।
खै लुटाएको त पनि।
यति मात्रै लाउने।
अनि यो त भयो त, अनि यो कसरी लानु?
खोइ छ नि त।
आधी आधी
आधी आधी राख्यो। इन्सामा र हामी त तलमाथि हिँड्दा मोबाइल।